ल त आजको मेरो 5.3 कुन पर्फेक्ट म्याथमेटिक्स बुक जुन छ तिम्रो कति भइहाल्यो 7 को जुन छ नि। अब हेर्नुहोस् फ्र्याक्सन एन्ड डेसिमलमा आजको हाम्रो जुन छ नि मल्टिप्लिकेसन के multiplication and division of fraction, division of फ्र्याक्सनको बारेमा जुन छ नि कुरा हुन्छ। अब हेर्नुहोस्, अब यहाँ के भनेको छ मल्टिप्लिकेसन। अब तपाईँ यो हेर्नुहोस् र यो के भइहाल्यो डिभिजन। अब हेर्नुहोस् फ्र्याक्सन भनेको छ यसको जेनरल कन्सेप्ट जस्तै 2 इन्टु 2 भन्न खोजेको तपाईँको 4, ठिक छ। अब 2 2 2 या 2 यसलाई यस्तै गरिसकेपछि 2 दुना 4 2 दुना 4, अब एउटा 0 दिए पनि भयो, 2 दुना 4 2 दुना 4 त भन्न खोजेको 4 8 4 भयो। अब यो यति यो जेनरल कन्सेप्ट तिम्रो क्लियर हुनु पर्यो यहाँ पनि। अब हेर्नु यो जुन छ नि, अब हेर्नुहोस् 5 भागा 5 गरिसकेपछि मेरो के हुनुपर्छ 1, अथवा 5 भागा 25 गरिसकेपछि 5 25 हुन्छ नि। अनि लास्टमा तिम्रो 26 ल हेर्नु, 26 भागा 5 त 5 25 त 5 25, तिम्रो यो कटिहाल्यो अथवा 0 0 जसरी काटिदिए पनि भयो। तर यहाँ 25 1 त शेष आयो नि, 1 भयो, यो कट्यो, यो शेष भयो। यति तिम्रो जेनरल कन्सेप्ट क्लियर हुनु पर्यो। अब म यसलाई तिमीलाई के, अब यसलाई म के गर्छु मेट्छु पहिला हेर्नुहोस्। अब हेर्नुहोस् तिम्रो एक्सर्साइज जुन म यहाँ लेख्छु EXERCISE, exercise कति भइहाल्यो तिम्रो 5.3 हो यो, ठिक छ, 5.3 भयो। अनि तिम्रो जुन छ नि पेज नम्बर जुन छ नि त्यो पनि म लेखिदिन्छु। पेज नम्बर तिम्रो कति भयो 84 भयो। हेर्नुहोस् यहाँ तिमीलाई 8वटा दिएको छ ए र बी गरेर, 4वटा के मल्टिप्लिकेसन र 4वटा डिभिजन दिएको छ। त ए नम्बरमा भनेको छ तिमीलाई, ए नम्बरमा मल्टिप्लाई के भनेको छ मल्टिप्लाई the following भनेको छ। ल हेर, एकको एमा भनेको के छ 1 का मुनि 2 इन्टु 5 का मुनि 6। बीमा तिमीलाई भनेको छ टाइम बेकारमा किन लिनु, मैले के गरेको छु सबै सारिसकेको छु। अब हेर्नुहोस् सोल्युसन त फर्मली गर्ने बेलामा यहाँ सोल्युसन लेखिदिनु पर्यो के सोल्युसन, ठिक छ, सबैमा तिम्रो सोल्युसन हो, यहाँ पनि सोल्युसन, यहाँ पनि के भइहाल्यो सोल्युसन, यहाँ पनि के भइहाल्यो सोल्युसन। 4 मिनट लाग्छ होला। तपाईँले के गर्नु पर्यो नुमरेटर र डिनोमिनेटर मैले बुझाएको छु छैन। अब हेर्नु नुमरेटर र तिम्रो के भइहाल्यो डिनोमिनेटर, नोमिनेटर, यो दुईटा तिम्रो थाहा हुनु पर्यो, जसलाई हर र अंश भन्छ। ल हेर, अब हेर त म के गर्छु हेर्दै जानुहोस्। अब हेर्नुहोस् 1 गुणा 5 2 गुणा 6, त यहाँ म के लेख्छु 2 गुणा 9 3 गुणा 11, यहाँ के लेख्छु 2 गुणा 6 3 गुणा 13, यहाँ के लेख्छु 4 गुणा 5 9 गुणा 8। ल हेर यो 45, यो 9 8 72, यो भनेको 12 13 तिया 39, यो भनेको 18 33। अब हेर यो भनेको 5 र यो भनेको 12, यति भयो। हेर 2 नम्बरमा यति दिएको छ तिम्रो 11। अब म के के गर्छु तिमी हेर। अब हेर, यो 1 गुणा 11 यो तलको प्लस 8 का मुनि 11 भयो, बाई 11, बाई भनेको यो भागा भयो, त यो भनेको 2 गुणा 3 प्लस 2, त 2 गुणा 3 प्लस 2 का मुनि 3 भयो। अब हेर, यहाँ पनि त्यस्तै गर्नु पर्यो, 3 गुणा 4 या प्लस 1 का मुनि 4 भागा तिम्रो कति भइहाल्यो 4 गुणा 8 प्लस 2 का मुनि 8, अनि यहाँ तिम्रो के भइहाल्यो 6 गुणा 3 भागा तिम्रो 2 का मुनि 7, अनि यहाँ तिम्रो कति भइहाल्यो 18 का मुनि 19 भागा तिम्रो कति हुनुपर्छ 6 दुना 12 5 17, ठाउँ नभएको कारणले गर्दा 6 गर्न सकिएन, त्यति भयो। अब हेर, यहाँ मेरो कति भयो 11 र 8ले 19 का मुनि 11 भयो, ठिक छ, भागा यो कति भइहाल्यो 6 2 8 का मुनि 3 भयो, बराबर यहाँ कति भइहाल्यो, यहाँ किन लेख्नु, यहाँ हेर्नुहोस्, यहाँ 4 3 12 1 13 का मुनि 4, अनि भागा तिम्रो कति भयो 8 चौक 32 33 34 का मुनि 8, यहाँ हेर्नुहोस् 6 3 18 का मुनि 3 भागा 2 का मुनि 7। अब हेर, यहाँ त छोटो छ, त 18 का मुनि 19 इन्टु के गर्नुहोस् 6 का मुनि 17 गर्नुहोस्, ल हेर्नुहोस्, ठिक छ। अब यहाँ पनि त्यही गर्नु पर्यो, 18 का मुनि 3 या इन्टु 7 का मुनि 2, ठिक छ। अब हेर, 13 का मुनि 4 या गुणा 8 का मुनि 34। अब हेर, यहाँ तिम्रो 19 का मुनि 11 या इन्टु 3 का मुनि 8। अब हेर, अघिकै जस्तै यो तिम्रो के हुन्छ 19 गुणा 3 11 इन्टु 8, 19 नतिया 27 भयो, नतिया 27 या 3 2 5 57 का मुनि 88 भयो। अब हेर, यहाँ सबैमा त्यसरी नै गर्नु पर्यो र विचार्नु एउटा के हुनु पर्यो, यदि तिम्रो माथिको ठुलो 7 र तलको तिम्रो यदि 6 छ भने यसरी तपाईँ छोड्न पाउनुहुन्न। र अब हेर्नुहोस्, यो अघिकै जस्तै एक नम्बर जस्तै भयो, तपाईँ हेर्नुहोस् माथिको माथि तलको तल गुणा गर्नुहोस्। अब हेर्नुहोस् यहाँ देखिन्छ कि देखिँदैन। अब हेर्नुहोस्, गर्नु के पर्यो 18 गुणा 6 19 गुणा 17 अनि लेख्नु पर्यो गुणा गरेर, त्यति मात्रै। त म मेरो कुरा यता रहेछ, 6 का मुनि 7 छ भने भन्नको जो माथिल्लो नुमरेटर ठुलो डिनोमिनेटर सानो, त यसलाई फेरि मिक्स रूपमा ल्याउनु पर्यो। कसरी हेर, 6 त तिम्रो तल छ माथि 7 छ, 6 एकान 6 1 7। अब के गर्छु सोलुसनहरू लेख्दिनँ, डाइरेक्ट के गर्छु सल्भ गर्छु। हेर्नुहोस्, बाई लेखेको छ कति, यहाँ लेखेको छ 2 लेखेको छुटेको छ, यहाँ 10 छ। हेर्नुहोस्, 4 का मुनि 9 भागा 2, यो 3 2 5 का मुनि 3 भागा 10, अनि यो भनेको 8 7 15 का मुनि 8 भागा 4, यो भनेको 5 का मुनि 8 भागा 15, ठिक छ। अब हेर, यहाँ बराबर छुटेको छ, त तल त 1 छ, सबैमा 1 छ। त अब हेर, यो 1 छ, त 4 का मुनि 9 या इन्टु तल 1 लुकेको छ, त 1 का मुनि 2 बराबर 5 का मुनि 3 या इन्टु 1 का मुनि 10 बराबर तिम्रो कति भइहाल्यो 15 का मुनि 8 या इन्टु 1 का मुनि 4। त किन त यहाँ तिम्रो 1 लुकेको छ त? अब हेर, 5 का मुनि 8 या इन्टु यो माथि यो तल, त 1 का मुनि 15 भगवान। अब हेर 5 तिया 15 काट्न मिल्छ, त 1 का मुनि 8 तिरी 24, ठिक छ। अब हेर, एकैचोटि कटेन त म के गर्छु, 15 का मुनि 8 चौका 32, हेर 5 का मुनि 30, यो भनेको 4 का मुनि 18। बत्ती त गयो र पनि मैले लेखेको छु। हेर्नुहोस्, यहाँ के गर्नु पर्यो, त गर्नु के पर्यो? 1 गुणा 1 गुणा 3 का मुनि 2 गुणा 3 गुणा 4। त माथिको सबै गुणन गरिदिनुहोस्। 3 4 3 12 दुना 24, 12 दुना 24, 3 एका 3, 8 3 24, 1 का मुनि 8। अब हेर 2, यो 5, यो 5 काट्न मिल्छ, 2 दुना 4, 7 3 21। अब हेर 6। अब यसलाई हेर्नुहोस्, यो भनेको 9 1 10 का मुनि 9 भयो। अब हेर त यो भनेको कति भयो? अब यसलाई बिर्सिदिनुहोस्, यहाँ हेर्नुहोस् 5 दुना 10 भयो, यो 5 कटिहाल्यो होइन। त अब हेर तल 9 माथि 3 दुना 6 या 3 तिया 9, 3 तिया 9। त अब हेर 2 दुना 4 दुना 8, ठिक। अब हेर 7 तिया 21। अब हेर यो हेर्नुहोस् 3 2 गुणा 9 1 10 3 गुणा 6 5 11 का मुनि 6। ल हेर्नुहोस् 3 दुना 6 2 5 10। अब हेर 11 5 55, बाँकी के छ? 3 दुना 6। ल हेर ठुलो छ सानो छ, त गर्नु के पर्यो? अब 6 5 30, 6 4 7 42, 6 48, 6 नामो 54, 1 55, यस्तो यति लेख्नु पर्यो। अब हेर 4 नम्बरको भयो। अब ए नम्बरको, अब बी नम्बरमा के छ म त्यो लेख्छु। बत्ती आउँछ अथवा आउँदैन त्यो थाहा भएन। ल हेर बी नम्बरमा दिएको छ तिम्रो डिभाइड the following. 5 को एबिसिडी सबै मैले लेखिसकेको छु। यो 4कै एमा अथवा हो ए को 3 मा गरिसकेको छ। अब हेर त गर्नु के पर्यो तिम्रो? 5 का मुनि 6 भागा 2, यहाँ के लेख्नु पर्यो? 2 का मुनि 7 भागा 8, यहाँ के लेख्नु पर्यो? 7 का मुनि 8 भागा 14, यहाँ के लेख्नु पर्यो? 15 का मुनि 12 भागा 30। ठिक छ, सबैमा 1 लुकेको छ, मुनि 1, त अब म लेख्दिनँ। 5 का मुनि 6 गुणा 1 का मुनि 2, यो 2 का मुनि 7 गुणा 1 का मुनि 8, यो भनेको 7 का मुनि 8 गुणा 1 का मुनि 14, र यो भनेको 15 का मुनि 2 गुणा 1 का मुनि 30 भयो। अब हेर 15 दुना 30, त भन्न खोजेको 1 का मुनि 2 दुना 4, 2 दुना 4। अब हेर 7 दुना 14, दुना 14, त 1 का मुनि 16। अब हेर 4 दुना 8, 7 चौका 28, 1 का मुनि 28, यो भनेको 5 जान्छ जाँदैन, र 5 एकान 5, 6 दुना 12, 12। यो बी नम्बरमा 6 को बीमा यो दिएको छ। त भन्न खोजेको के भइहाल्यो? 6 का मुनि 7 भागा 3 का मुनि 4, यो भनेको 2 का मुनि 9 भागा 3 का मुनि 4, यो भनेको 8 का मुनि 11 भागा तिम्रो कति हुनुपर्छ? 2 का मुनि 9, अनि यो भनेको 3 का मुनि 4 भागा तिम्रो के हुनुपर्छ? 7 का मुनि 8 हुनुपर्छ। ल ठिक छ, अब हेर म यतैबाट गरिदिन्छु। त यो 3 का मुनि 4 र यो भागालाई गुणामा लेख्नुहोस् र माथिको तल। यहाँ पनि के गर्नु पर्यो? 8 का मुनि 11 गुणा माथिको तल। यो भनेको 2 का मुनि 9 गुणा 4 का मुनि 3, यो भनेको 6 का मुनि 7 गुणा 4 का मुनि 3। अब हेर 6 चौका 24 का मुनि 7 तिरी 21, माथि ठुलो। त भन्न खोजेको 21 एकान 21, 21 एकान, ल हेर 21, 21 3 24, यो 3 हो। अब हेर 4 दुना 8, 3 तिया, 4 दुना 8, 9 तिया 27, केही गर्नु पर्दैन। 9 8 72, 11 दुना 22, त भन्न खोजेको 22 तिया 66, 22 तिया 66, कति जोड्दा 72 हुन्छ त्यो फाइन्ड आउट गर्नुहोस्। ल 66, 22 तिया 66, अब हेर 72, त यो भनेको 12 6, यो भनेको तिम्रो के हुनुपर्छ 6 भयो। अब हेर 8 तिरी 24, 7 चौक 28, केही गर्नु पर्दैन। अब 7को ABCD। अब हेर यो भनेको तिम्रो कति 5 4 9 कामुनी 5 भागा, ल हेर 3 दुना 6 1 7 कामुनी 3 बराबर 6 5 30 3 33 कामुनी 5 भागा 10 2 12 कामुनी 5 बराबर 7 कामुनी 7, यो भनेको भागा 7 14 दुना 28 1 29, 29 कामुनी 14 बराबर 9 चौक 9 8 72 73 74 75 76, 9 8 72 76 का मुनि 9 भागा 3 तिया 9 2 11 का मुनि 3।
लाइटर कहाँ छ लाइटर?
अब हेर यदि गरिसकेको छ त अब हेर्नुहोस् 9 का मुनि 5, ठिक छ, इन्टु 3 का मुनि 7, यो भने 33 का मुनि 5 इन्टु 5 का मुनि 12, यो भने कति भयो 6 का मुनि 7 गुणा 14 का मुनि 29, र यो भने कति भइहाल्यो 76 का मुनि 9 गुणा 3 का मुनि 11। गरेको के छ माथिको तल, र यो यसरी चेन्ज गरेको छ, यो यसरी, यो यसरी गरेको छ, यो यसरी, यो यसरी गरेको छ। कुरा बुझ्नुभयो नि? यो माथि र यो तल, र यसलाई योमा चेन्ज गरेको छ गुणामा। अब हेर 9 तिया 27, 7 पञ्च 35, ठिक छ, 5 तिया 15, 5 तिया 15, 1 16, 12 पञ्च 60। ल हेर यसलाई मिक्समा लानुहोस्, कसरी लानुहुन्छ? ल मैले छोडिदिएँ, 6 चौक 24 भाग 7 दुना 14 त भइहाल्यो, 6 दुना 12 भयो नि। ल हेर 12 का मुनि 29, केही गर्नु पर्दैन, यो 9 हो, यो भनेको 3 का मुनि 11, किन 3 का मुनि 11 छ त। अब हेर 3 तिया 9, त 11 तिया 33, 76 का मुनि 33। त अब हेर यो भनेको 33 दुना 76 भयो नि, दुना 76 66, 66, 66 र 66 र माइनस 76, त यो 0 10 बाँकी रह्यो नि। अब हेर 10। अब 3 नम्बरको भइसकेपछि 7को जुन छ नि यो ए, अब 8को हुन्छ, त्यस पछाडि सकियो छोटो मिठो। यो अभ्यास कति हो 5.3, पेज नम्बर 184। अब हाम्रो हो perfect mathematics, perfect mathematics book 7। कुरा बुझ्नुभएको भएन? बुक 7 को यो अन्तिम, त अन्तिम त यहाँ दिएको के छ 14 या भागा तिम्रो 2 का मुनि 7 भयो होइन। अब यो भनेको 25 भागा 5 का मुनि 8, र यो भनेको तिम्रो 4 भागा 2 का मुनि 3, र यो भनेको 18 या भागा 9 का मुनि 10 भयो। ल भगवान, अब हेर यताबाट हेर्नुहोस्, यो भनेको के भइहाल्यो 14 गुणा माथिको तल तलको माथि, त 7 का मुनि 2, त यो भनेको 25 गुणा 8 का मुनि 5, यो भनेको 4 गुणा 2 का मुनि 3, 3 का मुनि 2 उल्टो भन्नु पर्यो होइन, 3 का मुनि 2, र यो भनेको 18, बुझिनु भएन भने गुणा यो माथिको तलको माथि 10 का मुनि 9। अब हेर 9 दुना 18, यो भनेको 20 भयो कि भएन, 4 दुना 2 दुना 4, यो भनेको 3 दुना 6, ल हेर 5 25, यो भनेको 40, र यो भनेको 7 दुना 14, यो 7 7 49। फाइनली यो भइसकेपछि अब सिम्प्लिफिकेसन यो भइसकेपछि अब मेरो जुन छ नि सिम्प्लिफिकेसन, ल सिम्प्लिफिकेसन फिकेसन त अहिलेसम्ममा तिमीले जोड अनि यो घटाउ, यो गुणा र यो भाग, त यो सबै एउटैमा दिएर गर्न लगाउँछ। त्यही हो तिम्रो के हो? सिम्प्लिफिकेसन। त अब हेर्नुहोस् त यहाँ तिम्रो जुन छ नि बोर्डमास BODMAS, यो बुझ्नु पर्यो। र तिम्रो एक्सर्साइज अहिले नै म लेखिदिन्छु, EXERCISE जुन छ नि एक्सर्साइज तिम्रो अब के हुन्छ? 5.4 हुन्छ, 5.4 हुन्छ, 5 पोइन्ट तिम्रो के हुन्छ? 4 हुन्छ। र 5.4 भइसकेपछि तिम्रो लगभग यो सकियो। अनि त्यस पछाडि तिम्रो के हुन्छ? डेसिमल भन्ने हुन्छ। डेसिमलमा तिम्रो धेरै दिएको छैन, एउटा च्याप्टर मात्रै दिएको छ। त मिनिमम तिम्रो दुईटा भिडियो अर्को हुन्छ यसमा।